हेलो एभ्रिवान, नमस्ते सबैलाई। आजको भिडियोमा स्वागत छ। आजको भिडियो मैले चाहिँ त्यो बाइकमा अगाडि राखेर यसरी खिच्ने तरिका गराउन लागेको। मसँग त्यो माउन्टहरू थियो क्या, अब कता कता छ त्यो सब खोज्न लाग्यो। अहिले चाहिँ कस्तो हुन्छ है, त्यो गराएर चाहिँ भिडियो गराउनु पर्ला यताउता हिँडेको भनेर हो। अनि मैले अहिले चाहिँ भिडियो नगराउनुको कारण चाहिँ के हो भन्दाखेरि टाउकोभरि पुरै घमौरै घमौरा आएको छ कि, अनि त्यो घमौराले गर्दा हेलमेट लाउनै मिल्दैन। यता सबै घमौरा छ, यता पुरा टट्टाइरहेको छ। अनि हेलमेट यसरी थन्केर बसेको। यहाँ एउटा माइक छ के अरे, यो माइक पनि बिग्रेला जस्तो छ, यसरी राख्दा राख्दा धुलै धुलो भयो। यो हेलमेट लास्ट उस छ के, जाडोमा लाउने हेलमेट हो कि, अर्को हेलमेट किन्न नि सकेको छैन, के भन्ने। त्यही भएर भिडियो गराएको छैन मैले। अब चाहिँ भिडियो गराउँछु। अलिअलि शीतल शीतल भएछ के अरे, अस्ति पानी परेदेखि त गोप्रो पनि थन्किएर अब बिग्रिन लागिसक्यो। हजुर अँ, पसिनाको धारा आयो। त्यति खोजेको खोजेको चिज त भेटिन्न क्या, म्या कहाँ डग्स यार, त्यही रिस उठ्छ यार। यस्तो यस्तो त सब टन्नै भेटियो हो। यहाँ हुन्छ कि चिप्काउने छ कि 5-6 वटा कता छ। अनि मसँग दुई दुईवटा गोप्रो थियो, दुई दुईवटा गोप्रोको नि उस छ के कभर कहाँ छ कहाँ यार, खोजेको बेलामा त पाइँदै पाइँदैन यार। साला यस्तो रिस उठ्यो यार, ती खोजेँ यार, पुरै घमौरा पल्केर कस्तो भयो म्या झौला यार। त्यही भएर भिडियो गराउनु मन लाग्दैन कि। ए के खासमा मैले कस्तो गराउन खोजेको भन्दाखेरि अहिले फिर्र पानी पऱ्यो, त्यही पनि म्या गर्मीले मर्न लाग्यो। यो हो, यो छ नि, यो टक्क यो यहाँ यसरी यसरी टाँसेर अनि यहाँ गोप्रो राखेर यसरी हिँडेको खिच्ने भनेर हो कि गरेको। अब यो कुखुराले पनि यस्तो तनाव देखायो म्या, हेर न लास्ट तनाव देखायो कि कुखुराले यार। ए बाहिर नछोडु भने फेरि मान्दैन नि यार। त्यही यार, त्यो भेटिएन यार। अब आजको भ्लग यति नै हुन्छ होला। अब पछि खोजेर भेट्यो भने चाहिँ त्यहाँ बनाउँछु कि रे, नत्र ए त्यस्तै हो। त्यो बाइकमाथि कुखुरा हेर न यार, जा दबाइदेऊ, पुरै कोतारिदिन्छ यार। ए कुखुराले यस्तो डिस्टर्ब गरे नि म्या, देखिन्न क्या फेरि पुरै बाइकमाथि छ। सो है गाइजहरू, मैले भनेको यो डब्बा हो कि भेटियो, अघि नै भेटेको थिएन, सही रिस उठिरहेको थियो, टक्क भेटियो के अरे। हेरौँ है त, ए उल्टो भएछ गोप्रो। यस्तो छ एउटा, निकाल्नु मिल्छ यो यस्तो, ए यस्तो गरेर तान्यो भने निकाल्नु मिल्छ कि यो। कता हाल्ने अरे यो, चिप्काएरै पठाइदियो। ए हो यस्तो हो कि मैले खोजेको, तर हो यस्तैमा पनि हुन्थ्यो यार चिप्काउने कुरा, यस्तो रहेछ। हेलो सो है, यो होइन हो यस्तो छ नि, यो जे माउन्ट हो कि, यो टक्कै यसरी जान्छ कि कता। ए अर्को खस्यो ला, यसरी यो टाँस्ने हो र यार, यो त हुँदैन, छ्या हुन्न यार, यिनीहरू त तेर्सो चाहिन्छ यार, त्यस्तो हुन्छ होला यार। यस्तो गरेर फेरि खस्यो भने सही झ्याउ हुन्छ यार, बनामै हुन्छ होला। हो यहाँ टाँस्ने हो कि रे, चिसो रहेछ क्या पुरै यहाँ यार। यो अलि यस्तो सेपमा आयो के, कतातिर टाँस्ने होला, बाङ्गो टाँसिदिनुपर्छ क्या यतातिर टक्क यसरी भन्नु, यसरी राख्दा त छोड्छ कि पुरै, यतातिर राख्दा बाङ्गो हुने होला। हो यहाँ यसरी, यहाँ यत्रो ग्याप हुन्छ क्या यार म्या।
राख्यो भने बाङ्गो हुन्छ। यो उक्काउनु लाग्यो है, यो रातो भएको हो कि उक्काउनु। यो यहाँ टाँसे। अब यो जोड्ने। मेरो माइक एडेप्टरको हालत यस्तो छ, कहिले धोका दिन्छ। सब सेटअप गराएको रे यत्रो खोजेर। म त के हो।
सो उहाँ चाहिँ अब चेक गर्न जाँदै हुनुहुन्छ।
यो वाला हालेको थिएँ के अरे, यस्तो थ्यारेर हल्लेको भिडियो त हल्लेन, तर दामी आएछ। यो वाला हाल्नु पऱ्यो, फेरि टेस्ट गर्छु। अनि यहाँ हेर्नु न, यसको के साइडबाट यस्तो आ आ गरे नि त पुरै चप्किनै पाएन कि, यो बिचमा मात्रै चप्कियो, खस्छ जस्तो लाग्यो। अब यसलाई एमसिल टाँसिदिने हो। यसरी जोड्ने हो। अग्लो भयो यार, अर्को हावाले उडाइदेला फेरि। केही उछिटेर लाग्यो भने त आम्मा।